नाराबाजी गर्नुहोस्। मोबाइल।
किन मान्छे जलाउन
भन्दैन माइकिङ गर्नुहोस्। रितु म्याम, तपाईँले पुलिसमा सधैँ जाने मान्छे हो, तपाईँले न्याय दिएछ भन्नु पाइन्न, भन्न सक्नुपर्छ। तपाईँले अराजक गर्ने होइन म्याम।
होइन, मान्छे
प्रहरी, भारतीय प्रहरी तपाईँको ए भाइ,
सुन्नु सर, हामी प्रहरीले हाने छैनौँ, प्रहरीले हाने।
ओ my God, यसरी भिड पाइन्छ। ओ चुप्प लाग्न सक्छ है यहाँ।
तपाईँको छोरा नाति छोराको मान्छेलाई कुटेर मारेर न्याय पाउनुहुन्छ?
पाउँछ।
न्याय गर्नुहोस्, आन्दोलन गर्नुहोस् भनेको छ। ढुङ्गा नहान्नुहोस् भने, ढुङ्गा नहान्नुहोस्, ढुङ्गा नहान्नुहोस्, ढुङ्गा नहान्नुहोस्। आमा, मैले तपाईँलाई केही भने होइन आमा है, मैले होइन आमा, मैले 10 हात जोडेर भनेको छ,
यसरी पीडित
मैले जस्तै जालमा आमाको छोरा हुनुहुन्छ
जसले राम्रो गरेको छ हामीले आमा आउनुहोस् आन्दोलन गर्नुहोस् भनेको छ। तर जसले ढुङ्गा हान्यो, जसले अराजक गर्यो त्यसलाई लिएर गएको। तपाईँसँग मेरो कुनै मेरो उ नै छैन।
होइन।
तपाईँले म 10 हात जोडेर आमा भनिरहेको छु, सुन्नुहोस् न, तपाईँले मैले के हात लगाएको छु आमा, आमै भनेर लगाएको छु नि।
हजुरहरू यो घर कुर्ने कारण के? घर कुर्ने कारण होइन, अहिले त उहाँले के गर्नु भएको थिएन,
किनभने उहाँ दिदी, तपाईँले हुनुहुन्छ केही गरेको छ मैले, जसले राम्रो गरेको छ उसलाई मैले टच गरेको छैन। जसले ढुङ्गा हान्यो मसँग भिडियो छ क्या, ढुङ्गा हान्यो होइन, ढुङ्गा किन हान्यो?
ल पहिला त ल सबैले हान्यो अरे, पछि त हाने थिएन, पछि
होइन, तल्लो पैसा छ गर त, किन गरेछ? अझ त्यो हरियो लुगा लाउने दिदी पनि हुनुहुन्छ, सुन्नुहोस्, भिडियो छ क्या, भिडियो छ।
हाम्रो त मान्छे मरेको त भिडियो भयो नि के भएर मान्छे त मरेको त।
तपाईँको घरमा के भयो तपाईँ घर जलाउने त? सुन्नु न, तपाईँको के एउटा तपाईँको घरमा ठिक छ, मेरो पनि छोरी छ क्या, मेरो पनि छोरी छ, नगर्नु फेरि तपाईँले ढुङ्गा हानेको छ, तपाईँले म ल्याउँछु होइन, देख्ने मान्छेले लान्छु, म देखाएको छैन, लादिनँ, म लादिनँ।
त्यस्तै सम्झिनु पऱ्यो क्या। हामी सबैले हाने, हामीले
जसले लगायो ढुङ्गा लाएर
यो भोट पछि काट गरे।
ढुङ्गा हाल्ने चार गर, ढुङ्गा लगाएर ढुङ्गा हाल्ने, ढुङ्गा हाल्ने।
अहिले जुन सृजना बुढा मगरका पीडित पक्ष र प्रहरी बीचको एकाएक भनाभन भइरहेको र हातपात भइरहेको अवस्था हामीले देखाइरहेका छौँ। जुन कि पीडित पक्षले हाम्रो छोरीले न्याय पाउनुपर्छ भन्दै यसरी जुन गोलु ढपालु जुन के अरे सृजनाका प्रेमीको घरमा आगजनी गर्ने र ढुङ्गा मुढा गर्ने प्रयास गरेपछि प्रहरीले रोकथाम गर्दै गर्दा यहाँ हात हालाहाल भनाभन भएको अवस्था हामीले देखाइरहेका छौँ। यता प्रहरी हुनुहुन्छ भने यता पीडित पक्षहरूले हामीले किन हत्याराको घर जलाउन नपाउने, हामीले किन आगो बाल्न नपाउने भन्ने पीडित पक्षको भनाइ छ भने प्रहरी पक्षको यस्तो ढुङ्गा मुढा नगर्नुहोस्, घर नजलाउनुहोस् र अर्को कुरा यसलाई शान्तिपूर्ण तपाईँले आफ्नो विरोध आफ्नो माग गर्नुहोस् भन्दै गर्दा निकै चर्काचर्की भएको यो दृश्य हामीले देखाइरहेका छौँ।
मैले कुनै तपाईँहरूसँग न मेरो मामा न काका न आमा, एउटा नेपालीको नाता लगाएर मैले तपाईँलाई सम्झाउँदाखेरि मलाई चेन्ज गर्दा यो इन्सपेक्टर ठिक छैन भने भन्नुहोस्। तर मैले मेरो काम हो, म कोही कुनै पनि व्यक्तिगत त्यो तपाईँको चाहिँ कुनै पनि सेक्युरिटी गार्डको म व्यक्तिगत सेक्युरिटी गार्ड होइन, म नेपाल राज्यको कर्मचारी हो, मेरो दायित्व हो, म मेरो दायित्व निर्वाह गर्छु आमा।
यहाँ कुर्ने कारण के? कुर्ने कारण के? यहाँ कुर्ने कारण के? उसको घर सुरक्षा लिने कारण यो गर्नको घर त होइन, कसको एसपीको घर त होइन, गार बस्नलाई एसपी साहबको घर त होइन घर गार बस्नलाई।
ल त्यही हो, बुझ्नुहोस्। म कसै व्यक्तिको भडुवा होइन, म होइन, तर म राज्यको नोकर भएको कारण राज्यको सम्पत्ति तोडफोड नहुने मेरो दायित्व हो, म गर्छु आमा है।
अनि हाम्रो चाहिँ खरानी हुने, उसको त राज्य हुने
तपाईँको लागि अनुसन्धान भएको छ त, मान्छे समातेछ, अनुसन्धान नभए भन्नुहोस् न त।
मान्छे हामीले किन देखाउनु न त?
प्रहरीले कुन कुरामा चाहिँ तपाईँले पक्रो परेको छैन भने 3जना मान्छे पक्रो परेको छैन कि तपाईँको त्यहाँ गएर अनुसन्धान भएको छैन भने भन्नुहोस्, फुक्नुहोस्, तैँले यो गरिनुहोस् बाबु भनेर।
एउटा पक्राउ परेकै छैन, दुईटा
तर काम गर्दा गर्दै पनि अझ तोडफोड गर्नुहुन्छ भने यो मान्छे ठिक छैन भन्नुहोस्, जहाँ गएर पनि भन्न सक्नुहुन्छ। म एउटा नोकर चाहिँ राज्यको नोकर हो आमा, कुनै पनि भटुवाको व्यक्तिगत मान्छेको नोकर होइन, राज्यको नोकर।
राज्यको होइन हजुरहरू।